ए यहाँ देखाउ त कता दुडा। ए बुटो पक्र्ने मासु रे कभर नगर्नु।
सिक्ने झुन्ड्याउँछु म यतिको मान्छेलाई अपहरण नगर अरे।
बाँच्यो बाँच्यो। ल है साथीहरू, यहाँनिर प्याम्पा प्याम्पा हो यो।
एकछिन सास फेरौँ यार। बा यहाँ देखाउनु न बाजनुमा।
पा
बाटो छैन त यहाँबाट बाटो छैन भने चाहिँ यार गइयो नि फेरि।
पा
साला
हो पक्रिहाल्नु न।
ए ल भाले निक्ले भाले।
भाले गाइस कत्रो है।
यहाँ खुट्टामा पोइन्ट छ।
हो त ढुङ्गा चाहिँ भाँचिन सक्छ बरु।
यो पक्रा अब।
होइन अघि म त्यहाँ निस्किँदा त बा भाँचिन्छ जस्तो लागेर गएको थिएँ।
भाले मेरो चाहिँ बा फेरि तल झरेको यो लिनु गएर आएको।
ल पक्रियो त, त्यो सानो त छोडिदिउँ होला है। कि के गर्ने?
छोडिदिउँ खै त अन्त छोडिदिउँ यत्रो।
खै
ल यसलाई चाहिँ दिल पठाइदिउँ नि त।
साथीहरू यो चाहिँ छोडेछौँ यसलाई चाहिँ हामीले मसिनो होइन मसिनो हुन्छ यताबाट आएको त्यो यता परिवार घुम्दै घुमेर एक सर घुमेर यता घुमेर यो तल घुमेर यहाँ आइपुग्यौँ।
ल साथीहरू, यो हाम्रो सानो
यहाँबाट फेरि फर्केर यतै जाँदैछौँ। भने चाहिँ हामी घरतर्फ लाग्यो। सिस्नोहरू रहेछ भुइँमा हेर्नु पऱ्यो, क्यामेराभन्दा बेसी भुइँमा हेर्दैछु म चाहिँ होइन, सिस्नो धेरै छ यतातिर। त्यही भएर अब चाहिँ लाग्यो।
अर्को भिडियोमा भेट्नेछु। अन्त सुन्नु छुट्यौँ है,
ल फ्लास गर्ने बेलामा लास्टै मात्र भयो
यता हुन्छ। ल छुट्यौँ है साथीहरू, बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछु।
मुटुले काम गरे छैन गाइज।
साथी हो। 7वटा पाहाले आज।
हेलो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई भन्दै फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। सो आज भने चाहिँ हामी थोरै काम छ हाम्रो, हिजो काम सकेको थिएनौँ। यहाँ तल छौँ, यहाँ तल हाम्रो बर्खे बनाउनु पर्ने थियो, यहाँ त यता उतापट्टि। अनि त्यहाँ चाहिँ हामीले छानाहरू चाहिँ सबै फेरिसक्यौँ। अनि अगाडिपट्टिको ठिक यस्तोमा चाहिँ त्यो माथिल्लोपट्टि बस्नु नजाओस् भनेर त्यहाँ हाल्नुपर्ने छ। अहिले देखाउँछौँ कस्तो ठाउँमा भनेर। अनि त्यहाँ चाहिँ हामी जानुपर्ने छ अहिले, त्यसको लागि बाँस काट्नु यहाँ हाम्रो गलीमा, गली यतापट्टि जानुपर्ने छ। ढुङ्ग्रे बाँसको ठुलो लामो बाँस ल्याउनु पर्ने। जलाउन अगाडि जाँदैछ, म पछाडि पछाडि। अनि आज चाहिँ हामी थोरै काम त्यति सकेर म चाहिँ खोला पनि जानुपर्ने छ। हाम्रो सोल्टी अनि ज्वाइँ र म भएर जान आँटेको छौँ। आज चाहिँ हाम्रो मेन पाहा खोज्नु हुने, पाहाको चप्पा चप्पाबाट पनि पाहालाई निकाल्नु हुने मामा चाहिँ आज हुनुहुन्न, उहाँ चाहिँ काठमाडौँतिर जानुभएको छ अरे। सो त्यही भएर आज चाहिँ हामी ज्वाइँ म अनि हाम्रो सोल्टी सायद जलन पनि जान्छ होला कि जाँदैन, ऊ खासै मन गर्दैन त्यस्तोमा। ऊ चाहिँ पहिले लडेको अरे हो नि त, ऊ चाहिँ पहिले पाहा खोज्न जाँदाखेरि दुई तिनचोटि लडेर यस्तो दुइटै खुट्टाहरू काटेर साथीहरूले घरसम्म बोकेर ल्याएको स्थिति, ल्याउने स्थिति भएको थियो अरे। हिँड्नु पनि नसक्ने, घोडा तिउँदै नचल्ने क्या, त्यस्तो भएको थियो अरे उसलाई चाहिँ। अनि ऊ चाहिँ खासै मन गर्दैन, पहिले नै लडेर म त काबु भएको छु भन्छ। सो म चाहिँ लडेको छुइनँ, म चाहिँ प्रायः जस्तो धरानतिर नै बस्छु। अनि यता चाहिँ आफू हुर्केको ठाउँ, खेले कुदेको ठाउँहरू होइन हेर्नु घुम्नु पुग्नु मन लागेर निक्लेको छु म चाहिँ। र ऊ पनि, ऊ भनेको चाहिँ फेरि सेना हो, नेपाली सेना, उसको नि ठिक्क छुट्टी परेको रहेछ। अनि म पनि ठिकै यता निक्लेको, त्यसै कारणले दुईजना चाहिँ चक्क भेट भयो। जे होस् खुसी लागेको छ। उसको छुट्टी पनि सकिन आँटेको होला सायदै। छुट्टी कहिले सकिन आँट्यो तिम्रो? कहिलेसम्म छ हौ?
अब 10 दिन।
10 दिन। 10 दिनपछि केटो पनि लाग्छ। सो म पनि धरानतिर झर्छु होला केही समय, अनि फेरि निक्लिनेछु यतातिर। अनि कतिपय दुधले घाँसहरू काटिसक्यो, तर यो दुधले चाहिँ भर्खर पाउलिरहेको रहेछ है मुनाहरू, अलिक मजाले देखेन हौ। यो चाहिँ पाउलेको छ दुधले घाँस। अनि हाम्रोतिर चाहिँ घाम 9 बजीभन्दा आउँदैन। सो माथिको त्यो डाँडातिर देखिँदैछ, चुचु चुचुमा चाहिँ घाम त्यो सबै पाहाडहरू छिचोलेर निक्लिनुपर्छ घाम, अनि मात्रै यतापट्टि घाम झर्छ, नभए ऊ देख्न सक्नुहुन्छ पारी गाउँतिर मात्रै छ घाम, रतनसा साइडतिर मात्रै घाम देखेको छ। अनि पारी त्यो दिक्तेल पनि देखिन्छ यहाँबाट, तर अहिले देखेको छैन। बेलुका राति देखिन्छ दिक्तेल चाहिँ मजाको देखिन्छ, उज्यालो हुन्छ नि त बत्तीहरू बलेको झुरुप्प।
अनि त्यतिखेर मात्रै देखिन्छ दिक्तेल चाहिँ। सो गाइज अब चाहिँ हामी सिधै गलीतिर जाउँ है। ल है त, बाँस काट्नु छ, लिएर बाँध्नु पर्ने छ होइन, काम सकिहाल्नुपर्छ पहिले चाहिँ। अहिले चाहिँ हामी बर्खेमा आइसक्यो। अनि यहीँ हाल्नुपर्ने चाहिँ यो चाहिँ हामीले यो गाईको चाहिँ छानाहरू हालिसक्यौँ, यसरी छापेको छौँ गाईको। यो चाहिँ माथिल्लोपट्टि नहोस् भनेर यसरी हालेको यो, नघुमोस् भनेर, किनकि यतापट्टि चाहिँ घाँस खाने ठाउँ हो नि त, यो भाग चाहिँ घाँस खाने ठाउँ हो, यतापट्टि चाहिँ घाँस दिनुपर्छ। अनि त्यो टाउको मात्रै छिराउने भाग राख्नुपर्छ यसरी। अरू छ केही पन्साएको छैन यता आउँदै।
तपाईँ जानु, हामी आउँछौँ भन न।
अनि यतापट्टिको चाहिँ यहाँनिर चुया काड न, माथिको हालिदिएको छ
उता उतै त जाने त नि।
यसरी। यो बलहरूको लागि लिएको, तर बाङ्गो बाङ्गो भएर नलागेको त हामीले सिधा सिधामा छानेर हाल्यौँ। टाइगर ओइ यहाँ आइज, हाम्रो सोल्टीहरूको सिकारी है झर्किसक्यो त। यहाँनिर सिधा राख्नुपर्ने हो, यता पनि टाउको सेम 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 यस्तै बनाउनु पर्ने छ यसलाई पनि। खोइ खुकुरी, खुकुरी नलिई जान्छौ चुया काट्नु तिमी।
मा के गरेको है त दाँत?
ल है साथीहरू, अब भने चाहिँ बिहानको काम सक्न सकिन्छ। घाम पनि आइपुगेको छ टक्क पारेर। यो टुप्पोले नि मक्केको रहेछ हौ, सुकेको रहेछ क्या यो टुप्पो चाहिँ, सुकेको भएर होला यस्तो भएको जस्तो लाग्यो। केही छैन, एउटा अलिक छोटो हुन्छ कारण यो चाहिँ यो वनबास भन्छ यसलाई चाहिँ, एकदम दह्रो हुन्छ यसको। यो दुलो चाहिँ सानो हुन्छ, तर यो चाहिँ बाक्लो हुन्छ कि यो यसको चुर कालो कालो के लाग्यो, मोटो हुन्छ यो, दह्रो पनि हुन्छ अर्को मलिबास भन्दा चाहिँ। नास्पति फुलेर है चट्ट पारेर कस्तो दामी फुलेको छ नि, लट्टरम्म फल्छ अब, यस्तो मजाले फुलेको छ गाइज। यो चाहिँ लिसोको बोट हो, यो चराहरूले खान्छ यो लिसो यसको। यो चाहिँ यसको पाकेपछि मान्छेले पनि खानु मिल्छ। सानोमा हामीले खुब खाइदिन्थ्यौँ, खान्थ्यौँ क्या यसलाई टिप्ने, अनि एक एकवटा त्यो गुलियो रस आउँछ यसको चाहिँ त्यो भित्रको। अब भन्ने चाहिँ लागिन्छ, छिटो छिटो काड है, अनि खाना खाएर खोलातिर जाने हो आज। ल साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ आइपुग्नु भयो खानासाना खाएर। अलिकति टाढो पनि छ पारी, र गोठमा बस्नेहरूलाई अब घाँस पानी चारो गर्दाखेरि अलिक ढिलो हुन्छ, र चाहिँ अलिक ढिलो ढिलो निक्ल्यौँ। र हाम्रो दुईजना साथीहरू चाहिँ हाम्रो सोल्टी र हाम्रो जलन धुलीमाटी भन्ने सोल्टी, उता सोल्टीहरू त धुलीमाटी पुगिसक्यो अरे दुईजना चाहिँ। सो हामी चाहिँ अहिले घरबाट चाहिँ एकछिन यहाँ बसेको चाहिँ खुट्टा निदाएछ, फ्याल्टै फ्याल्टै गरिदिन्छु। र हाम्रो बाजे बोजूको घर, अन्त यसरी भेम्पा बाजे बोजूको घरमा आइपुगेँ मैले चाहिँ मकैको थाक्रा।
के गर्दै हुनुहुन्छ भाउजू?
बोजू खाना खाइसक्नु भयो?
दाजु नमस्ते दाजु, भोट माग्न आएको दाजु म त। हजुर
होइन, त्यो त अरूलाई सम्झे पनि तिमीलाई नै म दिइहाल्छु।
दाजुले फेरि यसपालि चाहिँ
साथीहरू अब चाहिँ हामी सिधै धुलीमाटीतिर भेटौँ है गाइज।
घन्टीतिर हाल्नुपर्छ है दाजु भोट।
सरासर जाउँ, दुईजना अलिक अगाडि गइसकेको छ र हामी पछाडि जाँदैछौँ।
हवस् त दाजु, हामी लाग्यौँ।
अब चाहिँ सिधै उतातिर भेटौँ। टक्कै डाँडामा चाहिँ अरुणथरको पुल पनि यत्रो छ है, यो बनिसकेको छ यो पुल पनि। हिजो अस्ति भर्खर मात्रै फिनिसिङ गरेको हो, यो उतापट्टिबाट देखिँदा मजाले यसको डाँडामा छ यो। र यतापट्टि भनेको चाहिँ मेरो जन्मघर भने पनि देखिन्छ यहाँबाट, मजाले त देखिँदैन, तै पनि अहिले देखाउने छु। यो पारी देखेको यो चाहिँ सेख गाउँ हो। सो यो चाहिँ मेरो जन्म गाउँ हो, म जन्मिएको ठाउँ यही पारी हो। र तल तल भनेको खेतहरू छ, मजाले देखेको छैन, यो पारिपट्टि भइहाल्यो। र यतापट्टि भनेको हाइवे रोड छ, यहीँ हाइवे रोड। र यो हाइवे रोड कटेपछि सिधै यहाँबाट यता तल चाहिँ झरिन्छ, यो पर घुमेपछि साप्सी खोलापट्टि पुगिन्छ। र यतापट्टि भनेको यो वारीपट्टिको देखेको, यो चाहिँ पेलुङ हो।
पेलिङ हुँदै हुँदै जाने भनेको त्यहाँबाट सिधै जाने भनेको यता हुँदै गएपछि चाहिँ मजुवा होइन दिक्तेल पुगिन्छ, दिक्तेल बजार पनि पुगिन्छ। त्यताबाट मजुवा हुँदै थुप्रो दोर्पा दोबेला हुँदै पुगिन्छ। र हामी जानुपर्ने भनेको चाहिँ यता हो अब है साथीहरू, यो माथिको भाग यतापट्टि हो। यो चखेवा भन्ने चाहिँ हाम्रो यता पर्छ, यो साइडमा, यो माथि देखेको यो एउटा पुल छ यहाँ पनि, सेम अरुणथरको पुल हो यतापट्टिबाट। यो माथिपट्टि भनेको चाहिँ चखेवा पर्छ। सो हामी जानुपर्ने यतै हो। ल अब चाहिँ भने हामी अगाडि बढ्दैछौँ, हाम्रो चाहिँ अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। ल है त साथीहरू जाउँ है। ल साथीहरू हामीलाई ढाँट्ने मान्छेहरू चाहिँ यहाँ आउँदैछ भर्खरै। हामी घरबाट हिँड्दा चाहिँ धुलीमाटो पुग्यौँ अरे, अनि अहिले भर्खर यहाँ आइपुगिरहेछ हो। यस्तो यस्तो चण्डाल मान्छेहरू छ हाम्रो साथीहरू त। अनि
अनि अब सोध्नुपर्छ कानुन लाग्छ कि लाग्दैन पा पक्रेको भने।
पाङ्रे ए टाइगर यता आइज। साथमा हाम्रो टाइगर पनि आएछ, यहाँ पाङ्रे पनि आइपुगेछ। यिनीहरू पनि सोल्टी सोल्टी है साथीहरू, यो दुईवटा पनि।
त्यसलाई चाहिँ म के सोध्छु भने होइन, छिङ्गु चाहिँ एकदम हाम्रो नेपालको लाउरे हो नि त होइन, आर्मी, नेपाल आर्मी।
सो हामी पनि साइडमा उभिएर हेरौँ है त। ल
अनि नेपाल आर्मीलाई म सोध्न चाहन्छु किनभने होइन, अस्ति यहाँ पा खोजेको चाहिँ कानुन लाग्छ भन्ने चाहिँ लाग्छ लाग्दैन सोध्नु पऱ्यो क्या।
ए फेरि यो केटाहरूले युट्युबरले यार जाम के कसले?
कानुन लाग्छ लाग्दैन हौ?
खोइ मलाई थाहा छैन त्यस्तो कानुनको बारेमा त।
अब नेपालको हाम्रो एउटा नेपालको सान भएर होइन, सानलाई थाहा छैन भने चाहिँ हामीलाई के थाहा।
लु है त यताबाट पनि हानिदिउँ है। ल
कानुन चाहिँ लाग्दैन है साथीहरू, मलाई नै थाहा छ होइन।
जे होस् साह्रै मिठो ढाँट्दिएर हामीलाई ढाँट्नु चाहिँ साथीहरूले
कानुन भनेको चाहिँ पाहाडमा कानुन भनेको ब्युरोक्रेसी हो
कसले चाहिँ कानुन
ढाँटेर चाहिँ हो।
गभर्मेन्टमा। अनि आफ्नै खोलामा हाम्रै राज चल्छ होइन, हामी नै उत्पादन गर्ने, हामी नै कमाइ खाँदा के को होइन, हामीलाई चाहिँ त्यो बिचमा रोकिनु पनि सक्छ कि बोलीहरू, त्यही भएर मिलाएर बुझ्नु होला। माछा माछा छोडेको देखाएको छ तर मेरोमा देखाइन होइन, यहाँ दाइकोमा देखाएको छु, दाइको मैले लिङ्क्स पनि राखिदिएको छु।
माछा छोडेको त देखाएको त।
अनि त्यही हो, पाहा खोजेको चाहिँ एकदम कानुन लाग्दैन, हामी आफै उत्पादन गर्ने र आफै कमाइ खाने साथीहरू, त्यस्तो खालको भएर चाहिँ हामी एकदम पाहा खोज्नु गइँदैछ। आज पनि 4 भाइ थियौँ र दुईवटा कुखुरा र 6 भाइ पनि भइसक्यो।
यो त एक्सक्युज खालके पो क्वेसन भएछ त। अनि कस्तो
ल लागौँ है त, अब
अनि त्यो हाम्रो त्यो खोइ त त्यो
के भेजा
लागौँ। छिङ्गु, हाम्रो छिङ्गु हो नि त, यहाँ चाहिँ छिङ्गु
हो छुटेर कहाँबाट खोज्नु हुने सर?
छैन त
कताबाट?
खोइ सोल्टी। हामी त यो अरुण थरको पुल देखेकोबाट पनि उतै डाँडा काटिदिउँ भनेर नि हामी त।
आउँदै पानी यता
हजुर
कताबाट?
बादुङतिर जाउँ भनेर। हाम्रो सोल्टी सोल्टी त के साह्रो छुट्दै छुट्दैन रहेछ त अन्त। साथीहरू हामी भेट भइसक्यौँ, अहिले चाहिँ 4 भए भयौँ। अब भने चाहिँ हामी ननस्टप जानेछौँ उकालो। सियोस् अब अलिकति यहाँ खोला तरेपछि सिधै उकालै हो, त माथि कट्नेछौँ हामी चाहिँ। सो गाइज लागौँ है त बाटो। अब यस्तो ठाउँमा आएको छौँ नि हामी अहिले। सो आज भने पाहा भन्ने कुरा चाहिँ मारेको छैन, खासै जाँगर पनि लगाएको छैन आज पाहा मार्नुलाई हामीले। सो अल्छी अल्छी गर्दै हिँड्दैछौँ, दुई भाइ पछाडि जाँदैछ। सो धेरै अल्छी भएको छौँ आज चाहिँ हामी, पाहा मार्न सकेका छैनौँ र मन पनि गरेको छैन तिनै भाइले। आज घुम्ने क्रम मात्रै हुँदैछ साथी हो। ल भ्यू हेर्न सक्नुहुन्छ हाम्रो चखेवा डाँडाको यता माथितिर। यो माथिको भनेको चखेवा डाँडा हो, यस्तो दामी निक्लेछ साथीहरू, यति खतरा छ नि यहाँनिर। ल यो पारी भनेको बाँझे भइहाल्यो साकेला गाउँपालिका 1। र यतापट्टि यो खोलाको दुब्रा खोलाको यतापट्टि आएर यहाँनिर अलिकति त्यो रोडबाट चाहिँ थोरै उहाँसम्म निक्ल्यौँ, त्यहाँबाट हामी यस्तो छड्के हाँकेको छौँ। हामीले पाहा खासै खोजेको छैन। अनि भ्यू हेर्दै हेर्दै हिँडेको छ, आज धेरै भ्यू हेरिँदैछ साथी हो। यस्तो छ भ्यू चाहिँ होइन, सट्ट पारेर यो यता पारी पारी भइहाल्यो। अनि हामी निकै मेहनतको साथ यहाँ आइपुगेको छौँ। र यहाँ चाहिँ एउटा भेट्यो हामीले, खै देखाउ त,
भर्खर दिएको रहेछ, अन्डै अन्डा रहेछ।
यो त
उता बस्ला
निकै मोटो छ गाइस होइन। पल्लो खोलातिर अल्छी गर्दै आएको, तर यहाँ चाहिँ भेट्यो एउटा साथी हो। यसको अन्डा छ जस्तो छ, यसको भित्र चाहिँ सकेसम्म यसको अन्डै हुनुपर्छ। मनपा भेट्यो एउटा। यस्तो मेहनत लाग्छ कि पा पकाउनु पनि, सबै भिजिसक्यो हाम्रो चाहिँ।
भनिहालेर पो आएको थियो होला। हो, अघिदेखि यस्तै हेर्नु खोजिरहेको थिएँ मैले, सर्लक्क कुदे त हुन्थ्यो भन्दैछु।
सब बनाइदिएको त्यस्तो अलिअलि।
ल उद्घाटन नै साथी चाहिँ पहिलो हाम्रो सिकार।
यो हल्लाउ त।
भन्नु भएन।
ल।
यो
यस्तो छाँगा छ है साथी हो। फुत्त निक्ल्यो होइन अर्को अनि कुद्न गुटुङटुङ। जोडी त होला हौ, यो पोथी हो यो त।
भाले त हुन्छ हो।
हात किच्छ है फेरि।
अन्डा पानी लगाएको छ, भाले छ हौ। भयो होला हौ भिडियो।
ल यतातिर चेक गरौँ हामी चाहिँ होइन, एकछिन राखौँ फोन चट्ट पारेर। यसलाई बाँध्ने ल्याएको छ हामीले, बाँधौँ त,
पुगेको छ पानी चाहिँ।
बाँधौँ त ल यसलाई। अनि बाँधेर खोजौँ सबैले एकचोटि।
यहाँ छ नि त, यस्तो ठुल्ठुलो त हामीले नखोजी हिँडेको छ क्या।
सो गाइज हाम्रो चाहिँ बाँध्ने यस्तो हुन्छ है,
कहाँको अस्ति
यसरी बाँध्छौँ हामी चाहिँ यसलाई।
कतै खोज्यो
ल कत्रो ठुलो लामो कति बित्ताको यस्तो नाम, 2 बित्ताको छ कि के हो, 1.5 बित्ताको रहेछ।
कत्रो है। भाले त
ल यस्तो छ है। हामी हिँड्छौँ आज चाहिँ हामी पा मार्नु पनि धेरै घुमाइ मात्रै हुँदैछ। यसरी हाम्रो चाहिँ बिस्तारै बिस्तारै लडिन्छ है,
एभरेस्ट होइन, छिम्पा निस्क्यो यार। के हो यार,
यस्तो छ, लडिन्छ है, लडिन्छ है।
लास्टै गाह्रो छ
सही साथी हो, पा खोज्नु गाह्रो छ हौ आज फेरि पा खोज्नु त्यहाँ मनै नगरिकन घुमेको घुमाइ मात्रै छ।
हातको गोटी सब उडिसकेको छ होइन, नत्र त
यसो पारी देखिँदैछ पारीपट्टितिर।
गडले झन्डै साह्रो साह्रो मारेको
ल यहाँ मुनि चाहिँ अब यस्तो छ है।
भिडले त मारेको
ल भ्यू चाहिँ बबाल छ ल साथी हो। यहाँ त ढुङ्गाहरू गाँठे सबै ढुङ्गै ढुङ्गाको रहेछ यो छाँगा त। हामी अहिले उतापट्टिबाट निक्लेको खोप्चाबाट। ओ एउटा यहाँ हाम्रो सिकार पनि छ है गाँठे आज त। यहाँ बस
मारेको
ए गाँठे भएको छ पो त हौ
कसरी
साथीहरू।
त्यसको लाग्यो कि
लास्टै कमेडी त
त्यसको लाग्यो
दुःख एउटा बाँस
उतानो र उतानो बनाउँदै यहाँ।
तर बाटो हो क्या
अब बाटो कता हो? हँ? पारी पारी हो।
अब
ल मार्यो हो मार्यो, आज घुमाइ मात्रै हुँदैछ आज हाम्रो।
मारेको छ
ल है ल है साथी हो, पा खोज्नु गाह्रो छ है। त्यही माथि गर मिल्दैन, अब साथीभाइसँग गर मिल्दैन भन्दा पनि एउटै भेट्दैन अरे।
तिन साइला
फेरि आज साथी हो 3 साइला भइरहेको छौँ, अगाडि जाने पनि साइला, बिचमा जाने पनि साइला, म पनि साइला, 3 साइला 3 टाउके भएर हिँड्दैछौँ।
नेपालमा साइलामा के भन्थ्यो, साइला के जान चाहिन्छ।
साइले अन्त साइले साइला भयो है मास्यो भन्दै थियो, नेपालमा साइला छोरा चाहिँ हराइसक्यो भन्दै थियो मान्छेहरूले। प्रायः जस्तो दुईजना मात्रै हुन्छ नि त, एउटा छोरा एउटा छोरी, नभए छोरा छोरा दुईजना भन्दा पुगिहाल्छ क्या त्यति भए चाहिँ प्रायः जस्तो। तर हामीले तिन तिनजना साइला भएर जाँदैछौँ। अब माथि यसरी यो माथि जानु यो त्यसको टुप्पामा माथि गएर भिडियो गरौँ है त साथी हो। ल है ल है साथीहरू, भाइरल भएको ठाउँ चाहिँ यही हो हाम्रो निश्चल जैनको भाइरल भिडियो भएको त यही ठाउँको हो, पा मारेको ठाउँको यसरी होइन। हामी चाहिँ निकै आइसक्यो आउनु चाहिँ। अब चाहिँ यहाँदेखि चाहिँ उता हाम्रो भाइहरूले खोज्नु भएको थिएन रहेछ पा। अब भने चाहिँ हामी यहाँदेखि उकालो जाँदैछौँ।
12 बज्यो,
यहाँदेखि उँधो भनेको चाहिँ पा खोजिसक्नु भएको रहेछ।
10 बजी आएको, 12 बज्यो।
अनि
अब यहाँ 1 बजीसम्म भन्नु छु, अनि घर जान्छु। के कस्तो हुन्छ माथि त लास्टै भिड छ,
एकदम डेन्जर ठाउँहरू चाहिँ यहाँ थियो।
हुनेवाला छ। यहाँनिर 1 घन्टा
अब चाहिँ घोचघाच कम पनि हुन थाल्यो। हामी अहिलेसम्म चाहिँ तलदेखि चाहिँ साथीहरू अहिलेसम्म चाहिँ हिँडेको हिँडेको थियौँ, लगभग निकै निक्ल्यौँ हामी हिँडेरै। अब भन्ने चाहिँ घोच्दै हिँड्ने हो, चेक गर्दै हिँड्ने पर्ने छ अब चाहिँ। होइन हौ यो छाँगा त यार। ल है यसरी अब निक्लिनु पऱ्यो है साथी हो, हामी चाहिँ जाँदैछौँ है मासतिर। सो भिडियोलाई हेरेर चाहिँ लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला च्यानलमा हुन्छ भने पनि होइन, देखेर पनि अनदेखा गरेर चाहिँ नजानु होला साथीहरू।
है। यस्तो ठाउँ छ, यस्तो दुःख छ होइन भिडियो बनाउनु लागि यहाँ छ। पानी फेरि यति चिसो छ कि गाइस होइन, कुरै नगरौँ पानीको त, लेकको चिसो त हो। अब भन्ने चाहिँ हो यो चाहिँ के रहेछ यो भन्ने जिनिस चाहिँ कुन खालको फुल हौ यो? भिरभिर मात्रै हुँदो रहेछ, उहाँ पनि छ, ऊ माथि भिरभिर मात्रै छ। जाउँ माथितिर अब होइन। भेटिहाल्यो हामीले आउने बित्तिकै माथिल्लो दह चढ्यौँ, हाम्रो जहिले भेटिहाल्नु भयो।
ल ठिक छ, दुईवटा हो।
ल त
पछिल्लो म छ भने पक्रिहाल्छु।
यो फाला हाने भागमा खोज्दैछ यता यता।
जान
ल त साथी, भाले के पो थियो यो,
खोज्छु नि हो।
कति बल गरेको त मुनिको त यार। त्यो कुनातिर खोजौँ न। ल पा भेटिसक्यो साथी हामीले चाहिँ एउटा फेरि। यस्तो छ छाँगा चाहिँ।
ल यहाँ छ यार, खोज्नु सकिन्छ, यहाँ छ त।
ल खोलु खोलु खोलु।
खोल्नु सकिन्छ। ल साथीहरू, हामीले पाहा छ कि भन्ने गेस गरिसक्यौँ। अब हेरौँ हुन्छ कि
यहाँ एउटा भेटेको चाहिँ हामीले अझै हुनसक्छ, हुनुपर्छ भन्ने लागेको छ हामीलाई, त्यही भएर हामी पानी कटाउँछौँ चाहिँ हामी।
पानी पठाउँछ कहाँ कहाँ भेट्नु नदिने भेटेन नि हामी।
ल है त, त्यसलाई ढुङ्गा खिचिदिराख नि यहाँनिर।
मैले अहिलेसम्म गल्ती गरेको किन भन न,
अल्छी गरेको किन भन न।
किन अब कहाँ भेट्नुलाई हो क्या?
ओ
अब पखन
भेटे, ए यहाँ देखाउ त कता दुडा
भएको नि यहाँ त।
खोइ त, यहाँ खोइ त।
ओ दाइ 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 भित्र भित्र
ल है साथी यहीँ
ओ यता आएको त
आचु खुट्टा ठिराएर मर्यो। माथि पछाडि हेर न, पछाडि दुईवटा पक्रिसक्यौँ साथी हामीले यहाँनिर। अर्को आयो।
होइन,
आम्मामा जय खुट्टा भाँचियो मेरो। सोचाइ यहाँ दुईवटा टक्क निकाल्यौँ।
भाग्यो नि त,
कतिवटा थियो?
एउटा भाग्यो।
यतै कतै होला नि, काहीँ त गएको छैन होला त्यो। सो गाइस यस्तो छ छेउमा होइन, यहाँनिर त्यस्तो छ है। आमाम मासतिरै गएको हो, मासतिरै गयो
हजुर तिर आयो नि।
साथी हो। म चाहिँ सकिनँ यार, म चाहिँ बाहिर जानु पर्यो, म चाहिँ यतातिर जाने। हाम्रो ज्वाइँले त्यहाँ खोजिरहनु भएको छ है। खुट्टा काटेन,
यहाँ आउँछ है
एकछिन निक्लिनु भयो हुन्थ्यो नि। हँ पख न, ठिराएर मर्नै बेला भएर यार यहाँ।
हातमा अटेको थिएन हौ त।
त्यहाँ चाहिँ अलिकति कुनामा थियो नि, त्यहाँ दुलो थियो क्या एउटा, मुन्नी गाडेको दुलो छ।
नपर्ने यार। कतिवटा भयो काट्यो?
म साथीहरू अलिक पर जानु पर्यो, म सकिनँ यार।
दुईवटा भाग्यो, दुईवटा
ए मासला साथीहरू
त्यहाँभित्र छ नि, त्यो छानाभित्र होला नि त। फुत्की भयो त यहाँको।
जै आयो आयो
हेरेको यहाँ
आयो, यो निक्ल्यो निक्ल्यो साथीहरू निक्ल्यो, लिएर आउनु यहाँ। ए सानो रहेछ तर,
यो छोडिदिउँ कि
खै त देखाउनु त, के गरौँ यता छोडिदिउँ होला, छोडिदिउँ यता, छोडिदिउँ यतापट्टि छोडिदिनु न।
छोडिदिउँ है यो साथीहरू, हामीले छोडिदिउँ है।
ल साथी यसलाई चाहिँ हामीले छोडिदिएछौँ है, सानो छ होइन, बा कुनातिर छ त्यो गर्नु
ल साथीहरू, यो चाहिँ हामीले एउटा छोडिदियौँ, किनभने सानो सानो चाहिँ हामीले उसले छोडिदिने गरेको छौँ।
एउटा छोडिँदैछ यहाँनिर। है।
ल ल जाऊ पछि।
यतै हाल्दै न त।
ल यहीँ हुँदै गर्छ, यहाँ चाहिँ हाम्रो खोज्नु बाँकी छ साथी हो, धेरै ठिरो आयो तपाईँको लिँदै हो।
खुट्टाले नखाएर पाएकै नि हो।
लास्ट गाह्रो साथीहरू, दुईवटा पाले झन्डै डरायो।
तर हाम्रो चाहिँ हो के
कतिवटा भयो पा? पाँचवटा।
पानी चाहिँ सहनु सक्ने कसम भनेको यार, म त मरेर एकैछिनमा।
साथीहरू, म त पा खोज्दा खोज्दा पाइ भइसकेको छ। अब यो माछा भन्दा पानी
यति आयो निक्ल्यो होइन साथी है।
बढ्दै बढ्दै जाँदैछ त।
भाले निक्लेछ। यहाँ पा भेट्यो भाले। मेरो चाहिँ पा फेरि तल झरेको, यो लिनु गएर आएको।
ल पक्रियो त, त्यो सानो त छोडिदिउँ होला है, के गर्ने?
खै त अन्त छोडिदिउँ यत्रो।
खै
ल यसलाई चाहिँ डिल पठाइदिउँ नि त।
साथीहरू यो चाहिँ छोड्दैछौँ यसलाई चाहिँ हामीले मसिनो मसिनो होइन, मसिनो पनि निकै ठुलै छ त, यसलाई छोड्दैछौँ हामी।
ल साथीहरू, यो हाम्रो सानो छोड्दैछौँ है त। यसलाई तलै छोड्छु, तपाईँहरूलाई विश्वास लाग्दैन होला। यहाँबाट झरोस्।
बगाइदिनु त
ल ल गयो तल।
गयो उता चाहिँ कहाँ हालिदियो,
एउटा भाले भेटिसकेको छु यहाँ, देखाउनु त अब अर्को निकाल्छु म।
अर्को पनि छ।
हाम्रो जेठुलाई चाहिँ म पा निकालेर देखाइदिन्छु।
लु त
ओ यहाँभित्र झरिया हो, पाले त मारेको छ त यार,
अघि दिउँसो चाहिँ भ्यू पा नहेरेर भ्यूले मारेको थियो, अहिले पाहाले मार्छ साथी हामीलाई।
पाले मारेको छ है साथी। यस्तो छ नि ठाउँ, अनि कहाँ पा नहुनु त हौ।
पाहाले त मारेको छ नि यार यो जग्गामा।
है पाहाले त मार्यो मार्यो। यसरी नै पक्रा त मालिङको ए सिँगानेमा
कस्तो यसरी त्यहाँदेखि छोडेका जान्थे कहाँ?
होइन, अरूले अल्छी अल्छी भन्दैन, यो भालेले चाहिँ पक्रिरहेको थियो। ल है साथी हो, पा खोज्दा चाहिँ पा जस्तै भइसक्यो हाम्रो ज्वाइँ चाहिँ।
दाजुभाइ दाजुबहिनी बसेको थियो रहेछ पा चाहिँ होइन, देखाउनु त अनि हाम्रो पा कस्तो यार।
उचाल्नु त लु लु त।
आज यत्रो भेटेको छु अनि कम्ती गतिलो गतिलो छ त पा। छिङ्गुले यार यसको क्यामेरै निस्किने पोथी गरेर चाहिँ त्यो एउटा फिल्मको त्यो हिरो जस्तो क्या, ए गुन्डा जस्तो प्याक गरेर।
ल साथी हो, आजको हाम्रो पा
ल ठिक छ त, बोक्नु अहिले। ओ छिङ्गु यहाँ छ यार भाले,
हो र।
त्यो पा खेलेको छ नि यार, त्यहाँ पा छ कि
आऊ त
पक्रिहाल्नुपर्छ है।
यहाँ मुनि हेर्दैछु म, हामीले अब पा खेलेको ठाउँ चाहिँ छ। बल लगाके आइसे आइसे, खोइ केही देखा पर्न, बल नगरौँ
पक्राइ पक्राइ,
बल नगरौँ बल नगरौँ। ढुङ्गा उठा हाल नि त्यहाँ,
भात ल भात।
छैन ढुङ्गा उठा हाल न।
त्यो त पस्छ कि
पख त, त्यो निकाल त, त्यो पा निकाल त।
पा त निकाल्नु।
ल है साथी हो, आजको हाम्रो पा 7वटा भइसक्यो ख्याल ख्यालमै,
जब भोक लाग्छ नि अनि पा खाइदिन्छ क्या।
भोक पनि लाग्दैछ साथी हो। ल है 7वटा है 7वटा। यता आउँदै खोज्ने बाँकी छ है, ल हामी खोजौँ है त। अब साथी हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो कि अहिले चाहिँ देख्न सक्नुहुन्छ ठाउँ चाहिँ कस्तो छ भनेर, यस्तो छ होइन।
यस्तो पल्लोबाट जाउँ ल।
अनि
यहाँ माथि भनेर हुन्छ।
छाँगाको कोप चाहिँ यस्तो छ है साथी हो। ल ए पा त यहीँ छोडेछु, ए यो बोकुमै हाम्रो सिकार पनि त छ। 7वटा छ है आजको चाहिँ, गतिलो गतिलो छ साथी हो। अगाडि लागौँ। खासै मजाले चाहिँ आज हामीले खासै मजाले चाहिँ खोजेको छैन, अलिअलि मात्रै खोज्दै हिँड्दैछौँ, पाखा पाखा मात्रै खोजेको छौँ, ठुल्ठुलो दहतिर खोजेको छैन। सक्छु म? सक्दिनँ है, जाडोले कक्रिरहेको छ, सकिँदैन, सजिलै बाटो जाउँ है। है साथी हो, गाई है। अब उकालो फेरि अब भने चाहिँ यो छाँगाको माथिपट्टि जानेछौँ। यस्तो डेन्जर छाँगा छ यार, बाफ्रे। यताबाट जाने हो घुमेर हामी चाहिँ। ल जाउँ है त।
तर्सेर
दाइले पा चाहिँ फेरि अहिले खुस्केर झर्नु पर्यो भने त तनाव हुन्छ।
राम्रो कसै होला नि।
यस्तो बाटो साथीहरू हेर्नु त, यहाँ यता अझै भिडै छ, अब यताबाट लडेर खिच्छ भन्ने डरै छ। होस् मजाको लागि यति चाहिँ गर्नै पर्यो।
तान्ने ठाउँ यहाँ हेर, तान्ने यहाँ कसरी अरे
फेरि चुटेर
कहाँ यो चुट्टिन्छ हौ?
छिङ्गु निस्केर खुसी भइरहेछ। अघि त्यहाँ मेरो त खुट्टा काम यार एकचोटि त त्यहाँ यहाँनिर चाहिँ कि त प्याट्ट भाँचेर झर्छ कि भन्ने पनि भएर क्या।
यहाँ दिने हो यस्तोबाट साह्रो माछाले त्यो चिप्लिँदैछ हुँदैन।
होइन म त्यस्तो त हेर्नै सक्दिनँ हौ, आफू निस्केको चाहिँ मजा लाग्छ, अरू निस्केको चाहिँ हेर्नै सक्दिनँ क्या।
यहाँ छ है सर।
कस्तो छ
हँ
मासुले त अबरो नगर नि यार।
कस्तो अबर भन्छ यो जतिको झन् सजिलो।
बाँसको डरै हुन्छ है, डर चाहिँ
कहाँ हो दर चुया पो त यो त।
यस्तो छ साथीहरू।
यहाँ पक्र त दुइटामा, दुइटैमा पक्र के केही हुँदैन हौ। ल आऊ, कहाँ छोड्नु त यहाँ, यी यहाँ खुट्टामा पोइन्ट छ।
छोड्नु चाहिँ भएन है। हो त ढुङ्गा चाहिँ भाँचिनु सक्छ बरु।
मुटु चिउ भयो भाइ, उयो यहाँ जहीँ त्यसो नभन्नु न। मुटु चिउ भयो
यी यो पक्र अब।
होइन, अघि म त्यहाँ निस्किँदा त बा भाँचिन्छ जस्तो लागेर गाँठे,
माथियो माकुरी पा देखाउनु न कहाँ झुन्डा रहेछ मासुले।
अझै बाँचेको छैन। यहाँ आउनुपर्छ बाँच्नुलाई चाहिँ।
अब यहाँ अप्ठ्यारोमा यी
अब चाहिँ हो त लडाइँ झारिदिँदा हुन्छ है झाँटो।
यो कहाँ अब लड्छ
निस्क्यो है दाइ।
माखाले है, यो त लड्ने नै रहेछ नि त।
र त त्यहाँ अघि म उता जाँदा नि लड्छ भने ओइ एकछिन है,
नगर नि त्यस्तो यार, उता लाग्छ उता परेर यार, खासै जाँदा लाग्छ।
यहाँ फेरि हुत्त उडेर हाल्यो। ल ऊ ऊ ऊ ओइ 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 राम, त्यहाँ नि कस्तो थियो त म उता
डेन्जर गरी निक्लेको यार अब्बरो
दिनुपर्छ लट्ठी। ल लट्ठीभन्दा आफ्नोभन्दा अरूको भन्दा आफ्नै भरोसा होइन भन्ने।
उयो
यस्तो त साथीहरू भिडियो त खिच्नु त ऊ थिएन, तर
मन थिएन।
न त म ए
छिङ्गुले खिच्नु लाएर हो।
त्यो मान्छे यार डेन्जर छ ठाउँ यार, तँ बेकारमा फालिएँ नि।
ऊ लट्ठी देऊ न।
थैट
लौगा लगाइ माकुरी किन फालेको त?
पख ल, पख है, एकछिन नपक्र है, खै त
पाख हुनु साह्रो गाह्रो छ हौ साथीहरू, मलाई चाहिँ फेरि यस्तो हाँस्नु मात्रै मन लाग्छ।
त्यसमा भरे केही भरै छैन त्यो त।
ए ल यहाँ म पनि छु है, झऱ्यो भने तिनै भाइ झर्ला।
यहाँ पक्र न, त्यहाँ भन्दा त यहाँ कति भर भर।
त्यो ढुङ्गा
साँच्चै भनेकै मान्छे यार। अब बर गर अघि पनि यसो भन्दा नै पा झारो ऊ छैन क्या, मैले अघि चेक गरेको सबै।
अनि त कसरी नोकरी जान्छ नि त हौ।
हात ए बाँसमा बाँसमा पक्रिनु दाइ,
कहाँ यहाँ पक्र के हो के,
कसम यार आँसु आउनु आँट्छ रनमती।
त्यही र त यहाँ पक्र भनेको
यहाँ पक्रिनु न दाइ, यो डर हुन्छ क्या, बरु दुई भाइले पक्रिन्छौँ हामी।
छोड्दैन क्या, कस्तो छोड्नु,
अँ
अनि उता खुट्टा चाल्ने ठाउँै छैन मेरो। अनि
अर्को हातले चाहिँ पक्र न।
अर्को हातले पक्रिनु त च्याप्पै
पख पख पख,
च्याप्पै पक्रिनु पर्छ है यसलाई चाहिँ। हात हात हात।
एकछिन एकछिन यो हातमा छु मलाई अप्ठ्यारो भइसक्यो। हात ए बुढो
ल है साथीहरू, यहाँनिर प्याम्पा प्याम्पा भयो।
एकछिन सासहरू यार पा यहाँ देखाउनु न बाजनमा
पा
बाटो छैन न त, यहाँबाट बाटो छैन भनेको यार गइयो नि फेरि।
पा कहाँ
बाटो छैन भने त बाटो
ऊ बाटो छ नि होइन?
हाम फाल्नुपर्छ त। दाइको सास ठिक ठाउँमा आएको छैन है साथीहरू।
दुइटा बोक है त।
हेर्दा मलाई नै डेन्जर लागिरहेको थियो साथीहरू, यस्तो गाह्रो कि म चाहिँ अगाडि निक्लिहालेर अलिकति सजिलो भएको थियो।
ल है साथी हो, अहिले भने चाहिँ धमाकै रात परिसक्यो, 6-8 भयो। तलतिरको भिडहरूले गर्दा धेरै अलमल भयो हामी चाहिँ। साथीहरू चाहिँ अलमलमा छ है, निक्लिन सकिरहेको छैन। म चाहिँ पल्लो परि घुमेर निक्लेको। सो अहिले नै हामी चाहिँ रात परिसक्यो, बाटो कहाँ बाटो नै भेटेको छैन हामीले। हामीलाई यहाँबाट घर पुग्नु लगभग 1.5-2 घन्टा लाग्छ होला, 1.5-2 घन्टा चाहिँ लाग्छ नै लाग्छ हाम्रो घर पुग्नु चाहिँ। बाटो कता हो साथी? तानातान गर्दै निक्लिनेछ हामी चाहिँ। जानुपर्ने कता हो हामी? ए उता चाहिँ हो। ल साथी हो, हाम्रो यी जुन पनि यहाँ देखिँदैछ, कता हो यहाँ कति ढिलो देखेको, यहाँ जुन पनि देखिसक्यो, 6-9 भइसक्यो होइन टाइम चाहिँ। सो गाइस अब भन्ने चाहिँ पा खोज्नु आयो, तर यस्तो डेन्जर डेन्जर ठाउँमा आयो नि, 1 घन्टा आधी घन्टा जस्तो त तलतिर हामीलाई भिड चढ्नै लाग्यो, टाइम लाग्यो। अब भन्ने चाहिँ घर जाने हो होइन, भरपुर रमाइलो पनि भयो। जे होस् हामी सुरु सुरुमा चाहिँ रमाइलो गर्दै हिँड्यो, पा खासै खोजेनौँ। अनि अन्तिम अन्तिममा चाहिँ भेटेर जस्तो भएर खोजिँदैछ है।
दाइ त्यहाँ छ पा देखाउँछु दाइ, यता
पा त यहाँ छ है,
पा त हामीले आज भेटिँदैन भनेको थियो होइन, आस मरिसकेको थियो तर आस
आस हामी खासै नखोजी हिँडेको, हिँड्नु चाहिँ
आस चाहिँ मार्नु सकिएन।
ल जाम यार, तिमीहरू त
मोटो मोटो
ल हेर्नु साथीहरू, आस
मरेको
8वटा भेट 7वटा भेट्यो है।
मारिएन है साथीहरू।
सातो रहेछ, यत्रो यत्रो छ कि यहाँ साथीहरू, ठुल्ठुलो। अनि हामीले कति दुईवटा त छोडिदियौँ है, दुईवटा चाहिँ हामीले बिउको लागि।
दुईवटा छोड्यौँ हामीले।
र बच्चाहरू चाहिँ हामीले जहिले छोड्दै आएको भएर
अब भने चाहिँ हामी सरासर जानेछौँ होइन साथी, अब भने चाहिँ सरासर घर जान्छु। सो भिडियो कस्तो लाग्यो होइन, भिडियो हेरिहाल्नु भयो होला सबैजनाले।
200, 300 निकाल्दाखेरि 400 हुन्छ साथीहरू। हामी वर्षमा पाएको भनेको 200 हो, 400 400 निकाल्दा त टन्नै हुन्छ साथीहरू।
सो भिडियो हेरेर कमेन्ट गर्नु होला सबैजना, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नु होला सबैजना होइन।
त्यही हो, अब लास्ट हो आजको भिडियो तपाईँहरूलाई अहिले पनि मन पऱ्यो काटेको र गाडाले तपाईँहरू चाहिँ टेस्टिङ हेरेर काटिरहेको भिरतिर हेर्दाखेरि होइन साथीहरू।
बाँदर कहाँ कराउँदैछ, बाँदर तल भिड कराउँदैछ है। ल साथी, अब भने चाहिँ हामी घरतर्फ लाग्यो। सिस्नोहरू रहेछ भुइँमा, हेर्नु पऱ्यो, क्यामेराभन्दा बेसी भुइँमै हेर्दैछु म चाहिँ होइन, सिस्नो धेरै छ यतातिर, त्यही भएर अब चाहिँ लाग्यो।
अब त्यही अर्को भिडियोमा भेट्नेछु। बाई बाई, छुट्यौँ अन्त सिङ्गो छुट्यौँ है,
ल फ्लास गर्ने बेलामा लास्टै मात्रै भयो
मेरो काम गरेको छैन यार, मुटुले काम गरेको छैन गाइज।
यता हेर्नु त ल छुट्यौँ है साथीहरू, बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।
साथी हो। 7वटा पाहाले आज सास न बास बनाइदियो भिरतिर चाहिँ। सो भिडियो हेर्नु होला सबैजनाले, फुल भिडियो हेर्नु, फुल वाच गर्नु है भिडियो चाहिँ।
तर कुन हो बाटो चाहिँ? उँभो उँभो है
ल अब भन्ने चाहिँ घर जानेछौँ हामी चाहिँ। र मेरो भिडियो चाहिँ अब मैले चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो, उभिएर एकछिन बोल्छु होइन।
भने यार मेरो
मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। जङ्गल धेरै छ, जङ्गलभन्दा चाहिँ अब यहीँ सक्नेछु मेरो भिडियोलाई चाहिँ। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ फेरि हामी नयाँ दिन र नयाँ ठाउँ, नयाँ भिडियो र नयाँ मनोरञ्जन लिएर आउनेछु। सो गाइज आजको लागि चाहिँ यति नै, bye bye guys, bye bye.